नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हामी धेरैजना अभिभावकहरूले ध्यान दिन नसकेको तर बच्चाहरूले चाहिँ प्रयोग गरिराखेको जङ्क फुडको विषयमा आज म कुरा गर्छु। जङ्क फुड भनेको जसमा चाहिँ चिनीको मात्रा बढी हुन्छ, धेरै नुनको मात्रा बढी हुन्छ, क्यालोरीको मात्रा बढी हुन्छ, तर शरीरको लागि चाहिने प्रोटिन, मिनरल, भिटामिनको मात्रा कम हुन्छ, त्यस्तो खालको खानेकुरालाई जनाउँछ। जस्तो कि तारेको खानेकुराहरू, चिप्सहरू, समोसाहरू भयो बजारमा पाइने, अनि चिनी बढी भएको खानेकुराहरू भयो, नुन बढी भएको खानेकुराहरू भयो है त, चिनी बढी भएको चक्लेटहरू भयो हैन, अनि नुन बढी भएको चाउचाउहरू अथवा अन्य त्यस्तै प्याकेजिङमा आउने खानेकुराहरू भयो। यसले गर्दाखेरि के कस्ता असरहरू पर्न सक्छन् त भन्दाखेरि जस्तो क्यालोरीको मात्रा बढी हुँदा अथवा नुनको मात्रा बढी हुँदाखेरि चाहिँ नि त्यस्तो खालको खानेकुराहरू जसमा प्रोटिन, भिटामिनको मात्रा बढी हुँदैन, त्यस्तो खालको खानेकुराले गर्दाखेरि पछाडि बच्चाहरूमा चाहिँ मधुमेहको जोखिम हुनसक्छ पछि गएर भनेर भनिएको छ। त्यसमा चाहिँ अहिले मोटोपनाको सम्भावना बढी हुन्छ हाम्रो बच्चाहरूलाई है, जसले गर्दा बच्चाहरू चाहिँ धेरै मोटाउने तर शरीरमा चाहिँ पोषक तत्त्वको कमी हुने हुनसक्छ। त्यस्तै गरेर त्यसमा भिटामिन मिनरलको मात्रा कमी हुने भएको कारणले हड्डी र मांसपेशीको विकास चाहिँ कम हुन सक्छ। बच्चाको दिमागको वृद्धि र विकासमा पनि एकदमै असर पुर्याउन सक्छ। बच्चाले ध्यान केन्द्रित गर्न सक्दैन। बच्चाहरूमा मनोवैज्ञानिक असरहरू जस्तो कि हाइपर एक्टिभ डिसअर्डरहरू समेत हुने भनेर धेरै रिसर्चहरूले भनिआएका कुराहरू छन् है त। त्यस्तै गरेर बच्चाको निन्द्रामा असर पुर्याउन सक्छ बच्चालाई चाहिँ नि, अनि त्यस्तै गरेर उनीहरूको चाहिँ मुटुलाई दीर्घकालीन रूपमा असर पुर्याउन सक्छ भनेर भनिएको छ। किनभने यसले गर्दाखेरि कोलेस्ट्रोलको मात्रा, ट्राइग्लिसराइडको मात्रा अनि सुगरको मात्रा चाहिँ पछि बच्चा बढ्दै जाँदाखेरि चाहिँ त्यसको मात्रा बढ्नाले चाहिँ उनीहरूको मुटुमा पनि नकारात्मक असर पुर्याउन सक्छ भनेर भनिएको छ। र कतिपय लिट्रेचरहरूले चाहिँ उसको डाइजेस्टिभ सिस्टममा पनि असर पुर्याउन सक्छ भनेको उसको पाचन प्रणालीमा पनि असर पुग्न सक्छ, बच्चाले अन्य खानेकुराहरू कम खान सक्छ त्यसले गर्दाखेरि भनेर भनिएको छ है त। त्यही भएर हाम्रो बच्चाहरूलाई सकभर हामीले यस्तो जङ्क फुडहरू कम गरौँ, दिँदै नदिउँ र सकिँदैन भने चाहिँ कम गर्न एकदमै आवश्यक छ है त।